मणिजी, रवि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको हो कि तपाईँले?
निस्किन्छन्, गोप्य भेटघाट त निस्किया छन् नि अहिले, हेर्नुहोस् यहाँ। अनि कोही लिएर जाँदैनन्, गोप्य बस्छन्, मुठो लिएर आउँछन्।
भनेपछि देश डुबाउनका लागि प्रधानमन्त्रीज्यू चाहिँ भारत भ्रमण गर्नुभयो।
चुनावको खर्च र सत्ता बार्गिन। गोप्य किन भेटे रविहरूले मोदीको भाइलाई? किन आएको उनीहरू?
हामीहरूको बाहुन जातहरू छ नि, बाहुन जात तपाईँहरूलाई सोझो जात पर्नुहुन्छ होइन, तामाङहरूलाई सोझो जात भनिन्छ। यो बाहुन छ नि, यो हामी कुमाई केपी ओली जस्ता कुमाई जातहरू होइन, मिल्ने ठाउँ पाएपछि निल्ने। हेर्नुहोस् है, मूलभूत सिद्धान्त शत्रुसँग मिल्ने, मौका पाएपछि निल्ने। यो प्रचण्डमा नि छ, यो ओलीमा नि छ। रवि कहाँ थोडी बाहुनको छोरो होइन र, लामिछाने नै होइन, ओली चुचुनाके होइन हो। यो मिल्ने अनि आफ्नै ठाउँ पाएपछि निल्ने नीतिको अवलम्बन गरेर यो चारैजना, चाहे शेरबहादुर, चाहे प्रचण्ड, चाहे ओली, चाहे रवि।
हेलो, म शिव। यहाँहरूले भिडियो हेरिसक्नुभयो। रासोपाका प्रमुख र राप्रपाका प्रमुखहरू भारत मोदीको भाइलाई भेट्नलाई पैसा लिनु गएको भनेर जुन तारा बरालले स्पष्ट भनेको छ। र अर्को जुन छ के भन्दैछ भने बाहुनको नीति नियम भनेकै मिल्ने ताल परेपछि निल्ने, मिल्ने ताल परेपछि निल्ने, यही नै भइरहेछ नेपालमा। सुरुमा भिखारी बनेर आयो, अनि जुन सोझा साझा मूलवासीहरूले चाहिँ सबै कुरा दियो र अनि सम्पूर्ण भइसकेपछि खल्यात्तै निल्दियो। धर्म, संस्कार, संस्कृति, भाषा, लिपि सब निमास पारिदिएर राजनीति, शिक्षा, आर्थिक सब निल्दिएर अहिले मूलवासीहरू यी सब विदेश देशै निलिसके यी बाहुनहरूले। अब त भन्दा त लाज हुँदैन होला, स्पष्ट अब प्रमाण पुरुष समेत छ। त्यसरी बाहुनको नीति भनेकै मिल्ने खल्यात्तै निल्ने। सुन्नुभयो होला नि,